नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म कविना बलामी।
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। राष्ट्र बैंकले विभिन्न क्षेत्रमा सुधारात्मक व्यवस्था गर्दै जारी गर्यो नयाँ परिपत्र। ब्याज उठाउन साउन 15 सम्मको समय, सेयर कर्जा र विद्युतीय बसमा विशेष सुविधा।
आर्थिक वर्ष 2082-83 मा सरकारले गर्यो 12.25 खर्ब राजस्व संकलन। 14 खर्ब 80 अर्बको वार्षिक लक्ष्यको 82%, गत वर्षभन्दा 7%ले बढी।
मिटर ब्याज पीडितको माग सम्बोधन र वार्ता गर्न सरकारी टोली गठन। खारेज भइसकेको संघीय सांसदहरूको स्वकीय सचिव राख्न पाउने व्यवस्था मन्त्री परिषदले ब्यौताए।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको भूमिका घर जग्गा एजेन्ट जस्तो भएको संसदीय समितिको निष्कर्ष। उद्योगका सट्टा सोरुम र वर्कसपहरू सञ्चालन भइरहेकोमा गम्भीर चासो।
रोजगारी सुनिश्चित नहुने तालिमहरू नचलाउन मन्त्रीको निर्देशन। नीतिगत साक्षी मात्र नबनाई उत्पादकत्व वृद्धि र दक्ष जनशक्ति उत्पादनमा नृत्य गर्न निजी क्षेत्रको माग।
अमेरिकी रक्षा मन्त्रालयले 30 वर्ष र त्यो माथिका सबै सैनिकका लागि वार्षिक टेस्टोस्टेरोन परीक्षण अनिवार्य गर्ने, 30 वर्ष मुनिका लागि भने चाहेमा मात्र परीक्षण।
र विश्वकपको फाइनलमा पुगेको अर्जेन्टिना फिफाको कारबाहीमा पर्न सक्ने। खेलपछि फकल्यान्ड टापुमा दावी गरिएका प्रदर्शन र नारा खेल अनुसार विपरीत रहेको विश्लेषण।
माउन्टेन समाचार अब विस्तारमा। नेपाल राष्ट्र बैंकले विभिन्न क्षेत्रमा सुधारात्मक व्यवस्था गर्दै नयाँ परिपत्र जारी गरेको छ। यसबाट सेयर धितो कर्जा, विद्युतीय सार्वजनिक यातायात, निर्माण व्यवसायको ऋण व्यवस्थापन, राष्ट्रिय परिचय पत्रको अनिवार्यता र बैंकहरूको ब्याज आम्दानी गणना गर्ने नियममा व्यापक सुधार गरेको छ। एक रिपोर्ट।
राष्ट्र बैंकले सेयर धितो कर्जा, विद्युतीय सार्वजनिक यातायात, निर्माण व्यवसायको ऋण व्यवस्थापन, राष्ट्रिय परिचय पत्रको अनिवार्यता र बैंकहरूको ब्याज आम्दानी गणना गर्ने नियममा निकै सुधार गरेको छ। यो सँगै असार मसान्तभित्र उठिसकेको ब्याजलाई मात्र बैंकहरूले वास्तविक नाफा देखाउन पाउने व्यवस्था अन्त्य भएको छ। नयाँ व्यवस्था अनुसार आर्थिक वर्ष सकिएको 15 दिनभित्र साउन 15 गते भित्र प्राप्त भएको ब्याज रकमलाई पनि सोझै नाफामा देखाउन पाइनेछ। सेयर धितो राखेर पाइने ऋण मार्जिन कर्जाको सीमामा राष्ट्र बैंकले सेयर धितो राख्दा बढीमा 70% मात्र ऋण पाइने नियम हटाएको छ। अब बैंक तथा वित्तीय संस्थाहरूलाई आफै कार्यविधि बनाएर कम्पनीहरूको सबलता मूल्याङ्कन गर्न पाउनेछन्। बैंकहरूले कम्पनीको चुक्ता पुँजीको आकार, सेयर सूचीकरण भएको न्यूनतम अवधि, कम्पनी नाफामा रहेको र लाभांश वितरण गरेको इतिहास, क्रेडिट रेटिङ, नियामक निकायको नियम पालना र नियम साधारण सभा गरे नगरेको आधारमा कम्पनीको स्तर तय गर्न सक्नेछन्। वातावरण मैत्री र आधुनिक सार्वजनिक यातायातलाई प्रोत्साहन गर्न केन्द्रीय बैंकले कर्जाको सीमा बढाएको छ। अब सार्वजनिक सवारी साधनका रूपमा प्रयोग हुने ठूला यात्रुवाहक विद्युतीय गाडी किन्नका लागि बैंकहरूले गाडीको कुल मूल्यको 80% सम्म कर्जा प्रवाह गर्न सक्नेछन्। यसअघि 60% को व्यवस्था थियो। अब यातायात व्यवसायीले गाडीको कुल मूल्यको 20% मात्र रकम बुझाएर ठूला विद्युतीय बसहरू किन्न सक्नेछन्। यसैगरी उद्योगी व्यवसायीहरूले व्यवसाय चलाउन बैंकबाट लिने चालु पुँजी कर्ताको कडा नियमलाई राष्ट्र बैंकले फेरि एक वर्ष पछाडि सारेको छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा रहेको ऋणको सीमा र वास्तविक आवश्यकता बीचको भिन्नता सम्बन्धी व्यवस्था 2083 साउन 1 गतेदेखि लागू हुने भनेकोमा 2084 साउन 1 गतेदेखि मात्र लागू हुने भएको छ। राष्ट्र बैंकको परिपत्रले निर्माण व्यवसायीलाई ऋण पुनर्संरचनाको अवसर प्रदान गरेको छ। सरकारी निकायबाट बजेट नपाएर वा काम सम्पन्न भए पनि भुक्तानी पाउन नसकेर बैंकको किस्ता र ब्याज तिर्न नसकेका निर्माण व्यवसायीहरूका लागि राष्ट्र बैंकले सहुलियत दिएको छ। भुक्तानी पाउन बाँकी रहेको सरकारी प्रमाणित कागजात पेश गरेमा र ऋणीको अनुरोधमा नगद प्रवाहको विश्लेषण गरेर बैंकहरूले ऋणको पूर्ण तार्लिकीकरण गरिदिन सक्नेछन्। यसका लागि ठेकेदारले बुझाउन पर्ने ब्याजको कम्तीमा 10% रकम भने असुल हुनुपर्ने राष्ट्र बैंकको निर्देशन छ। बैंक खाता खोल्न र चलाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने अघिल्लो नियम संशोधन गर्दै राष्ट्र बैंकले व्यवहारिक र लचिलो बनाएको छ। अघिल्लो निर्णयले देशभरका विशेष गरी ग्रामीण, वृद्ध वृद्धा र अशक्त नागरिकहरू ठूलो मर्कामा परेको र धेरैको खाता रोक्का हुने अवस्था आएपछि राष्ट्र बैंकले व्यवहारिक र लचिलो बनाएको हो। अब ग्राहकहरूले 2083 असोज मसान्तभित्र मोबाइल एप वा बैंकको अन्य सजिलो माध्यमबाट राष्ट्रिय परिचय पत्र भए नभएको स्वघोषणा गरे पुग्ने भएको छ। बैंकहरूले ग्राहक पहिचान अपडेट गराउन 6-6 महिनामा मोबाइल एप वा अन्य माध्यमबाट जानकारी मात्र पठाए पुग्ने परिपत्रमा उल्लेख छ। परिचय पत्र नभएकै आधारमा खाता रोका नहुने भएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
आर्थिक वर्ष 2082-83 मा रहँदा सरकारले कुल लक्ष्यको करिब 83% राजस्व सङ्कलन गरेको छ। महालेखा नियन्त्रक कार्यालयको अनुसार सरकारले कुल 12 खर्ब 24 अर्ब 80 करोड 90 लाख राजस्व उठाएको हो। गत वर्षभन्दा यो वर्ष 7.4% बढी हो। एक रिपोर्ट।
आर्थिक वर्ष 2082-83 मा 14 खर्ब 80 अर्ब राजस्व संकलन गर्ने सरकारको लक्ष्यमा करिब 83% प्राप्ति भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले कुल 12 खर्ब 24 अर्ब 81 करोड राजस्व उठाएको छ। यो तथ्याङ्कले विगतको तुलनामा यस वर्ष राजस्व संकलनमा सुधार आएको देखाएको छ। महालेखा नियन्त्रक कार्यालयको विवरण अनुसार गत आर्थिक वर्ष 2081-82 मा सरकारले 11 खर्ब 40 अर्ब 36 करोड 61 लाख राजस्व संकलन भएको तथ्याङ्क छ। यस हिसाबले गत वर्षको सोही अवधिको तुलनामा यसपालि राजस्व संकलन 7.40% अर्थात 84 अर्ब 44 करोड 29 लाख रुपैयाँले वृद्धि भएको नियन्त्रक कार्यालयले जनाएको छ। प्राप्त कुल राजस्व मध्ये सबैभन्दा ठूलो हिस्सा करको रहेको छ। 11 खर्ब 5 अर्ब 92 करोड 50 लाख भन्दा बढी कर राजस्व संकलन भएको छ, जुन लक्ष्यको 83.43% हो। त्यस्तै गैर कर राजस्वतर्फ 1 खर्ब 18 अर्ब 88 करोड 34 लाख संकलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। यो कुल गैर कर राजस्व लक्ष्यको 76.99% हो। गत वर्षको तुलनामा कर राजस्व 7.34% र गैर कर राजस्व 8.02% ले बढेको देखिन्छ। त्यसैगरी अनुदान प्राप्तिको अवस्थामा पनि यस वर्ष उल्लेख्य सुधार आएको छ। आर्थिक वर्ष 2082-83 मा सरकारले कुल 53 अर्ब 44 करोड 69 लाख वैदेशिक अनुदान प्राप्त गर्ने लक्ष्य राखेकोमा 58.5% अर्थात 31 अर्ब 26 करोड 41 लाख प्राप्त भएको छ। यो गत वर्षको तुलनामा 34.75% ले बढी हो। गत वर्ष यसै अवधिसम्म सरकारले जम्मा 23 अर्ब 20 करोड 16 लाख रुपैयाँ अनुदान प्राप्त गरेको थियो। आर्थिक वर्षको अन्तिमतिर राजस्व संकलन तीव्र हुने परम्परा अनुसार एकै दिन मात्रै सरकारले 21 अर्ब 16 करोड 92 लाख रुपैयाँ राजस्व उठाएको छ, जसमा 18 अर्ब 66 करोड 79 लाख रुपैयाँ कर राजस्व रहेको छ। अहिलेको सरकारले आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 34 अर्ब 34 करोडको बजेट ल्याएको छ, जसमा राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड संकलन गर्ने लक्ष्य छ। यो निकै महत्वाकांक्षी भएको अर्थविदहरूको विश्लेषण छ। लक्ष्य पूरा नभए बजेट संशोधन गर्नुपर्नेछ, जुन 2/3 सरकारका लागि नैतिक संकट मात्रै होइन, अर्थमन्त्रीमाथि पनि प्रश्न उठ्नेछ। तर आर्थिक वर्ष 2082-83 मा 14 खर्ब 80 अर्ब राजस्व संकलन गर्ने लक्ष्यको करिब 83% संकलन भएको कारण थप केही सुधारले पनि लक्ष्य प्राप्तिको नजिक पुग्न सकिने आधार भने रहेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अहिले नेपालमा दमन भन्ने शब्दको सहज प्रयोग भइरहेको छ, तर कानून उल्लङ्घन गर्नेलाई कानूनी प्रक्रियामा ल्याउनु, सार्वजनिक सम्पत्ति संरक्षण गर्नु, ट्राफिक नियम पालना गराउनु, अव्यवस्थित संरचना हटाउनु वा सरकारी निर्णय कार्यान्वयन गर्नु हरेक लोकतान्त्रिक राज्यको दायित्व हो। यदि यी काम कानूनी प्रक्रिया, पारदर्शिता र मानव अधिकारको सम्मान गर्दै गरिन्छन् भने त्यसलाई दमन भन्न मिल्दैन, त्यो राज्यको जिम्मेवारी हो। एक रिपोर्ट। नेपालमा नयाँ सरकारको 100 दिन कटिसक्दा काम कारवाहीबारे मिश्रित प्रतिक्रिया आइरहेका छन्। एकातिर सरकारले सार्वजनिक स्थल व्यवस्थापन, ट्राफिक नियमको कडाई, अवैध संरचना हटाउने, कानून कार्यान्वयन र प्रशासनिक अनुशासनमा जोड़ दिएको दावी गरेको छ। अर्कोतर्फ यही कडाईलाई नागरिक, अधिकारकर्मी र राजनैतिक दलहरूले दमन भनेर टिप्पणी गरेका छन्। त्यसैले अहिलेको बहस केवल सरकारको काम राम्रो कि नराम्रो भन्नेमा सीमित छैन, राज्यले कानून लागू गर्ने तरिका कस्तो हुनुपर्छ भन्ने प्रश्नमा केन्द्रित भएको छ। हालै गणेश नेपालीको दुखद मृत्युले यही बहसलाई अझ चर्काएको छ। राहदानी विभाग अगाडि मोटरसाइकलमा व्हील लक लगाएपछि भएको विवादका क्रममा उनले आफ्नै शरीरमा आगो लगाए। उपचारका क्रममा उनको निधन पनि भयो। त्यसपछि देशभर विरोध प्रदर्शन भए। घटनाको निष्पक्ष छानबिनको माग उठ्यो र सरकारले छानबिन समिति गठन गरी परिवारसँग सहमति पनि गर्यो। त्यही अवस्था सिर्जना भएका कारण पनि कतिपयले अहिले भइरहेको कडाईलाई दमन भनिरहेका छन्।
अनि यसले गरिरहेको कामको आधारमा हेर्ने हो भने काम चाहिँ तपाईँको भनौँ न हामीले अनुभूति गर्ने खालको त्यस्तो काम त केही देख्दिनँ म चाहिँ। त्यो चाहिँ जनतालाई एक किसिमले भन्ने हो भने दमन गर्ने काम चाहिँ सरकारले गरेको देखिन्छ, तर जनताको लागि जनताले प्रत्यक्ष लाभ पाउने काम चाहिँ त्यो देखिँदैन। कुनै पनि सरकारले, कुनै पनि राज्यले चाहिँ तपाईँको देश निर्माण गर्नको लागि अथवा देशमा चाहिँ सकारात्मक प्रभाव पार्नको लागि त्यसको फर्स्ट प्रायोरिटी भनेको शिक्षा स्वास्थ्य हो, होइन? त्यो चाहिँ प्रत्यक्ष नागरिकको जीवनसँग जोडिएको हुन्छ।
लोकतन्त्रको अर्थ राज्य कमजोर हुनु होइन, नागरिकको अधिकार सुरक्षित हुनुका साथै सबैले कानूनको समान पालना गर्नु पनि हो। कानून उल्लङ्घन गर्ने कसैले छुट दिनु हुँदैन भन्नेमा दुई मत हुन सक्दैन। त्यसैले आवश्यक कडाई र अनावश्यक बल प्रयोगबीच स्पष्ट भिन्नता छुट्याउन सक्नुपर्छ। एउटा घटनाको आधारमा कानून कार्यान्वयन नै गलत थियो वा राज्यले कानून लागू गर्नै हुँदैन भन्ने निष्कर्ष निकाल्नु पनि उचित हुँदैन। घटनाको वास्तविक कारण, सम्बन्धित निकायको व्यवहार, सम्भावित कमजोरी र जिम्मेवारीको निष्पक्ष अनुसन्धान हुनुपर्छ। दोषी देखिए कारवाही हुनुपर्छ, तर त्यसकै नाममा कानून कार्यान्वयनलाई नै बन्द गरिनु समस्या समाधान होइन।
अहिलेको सरकारले गरेको कामलाई एउटा राम्रो पक्षमा देखेको छ। विगतको हेरिकन अहिलेको सरकारले गर्दै गरेको कामलाई चाहिँ हरेक व्यथितिको विरुद्ध एउटा विगतका राजनीतिक दलहरूबाट गरेका एउटा चाहिँ अपराधका जुन गुण के अरे एउटा कुकर्मलाई एउटा पर्दाफास जनता सामु पर्दाफास गर्ने एउटा चाहिँ अभियान चलाएको छ। त्यसै गर्नाले गर्दाखेरि अरू हरेक कुराहरूलाई हेर्दाखेरि सुशासनको गतिविधि अगाडि बढिरहेको छ हामीलाई महसुस भइरहेको छ।
कानून कार्यान्वयन गर्दा संवेदनशीलता, संवाद, संयमता र मानवीय व्यवहार आवश्यक हुन्छ। राज्यको शक्ति नागरिकलाई डर देखाउनका लागि होइन, नागरिकको सुरक्षा र विश्वास जित्नका लागि प्रयोग हुनुपर्छ। कानून लागू गर्ने क्रममा कुनै कर्मचारी वा सुरक्षा निकायबाट कमजोरी भएको पाइए त्यसमा शून्य सहनशीलता अपनाइनुपर्छ। सरकारको पहिलो करिब 100 दिनलाई हेर्दा केही क्षेत्रमा सुधारका प्रयास देखिएका छन् भने केही निर्णय विवादमा पनि परेका छन्। त्यसैले सरकारलाई केवल सफल वा असफल भन्ने निष्कर्षमा पुग्नु हतार हुनेछ। अहिले आवश्यक कुरा भनेको राम्रो कामलाई निरन्तरता दिने, कमजोरीलाई सच्याउने र जनविश्वास बढाउने हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले अनुचित लेनदेन मिटर ब्याजलाई प्रभावितहरूको माग सम्बोधन गर्न र वार्ता अगाडि बढाउन सरकारी टोली गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले वार्ता समितिमा अर्थ मन्त्रालय, गृह मन्त्रालय तथा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सदस्य रहने जानकारी दिनुभयो। बैठकले 1 र 2 रुपैयाँका दरले नयाँ डिजाइनका सिक्का टकमरी गर्न राष्ट्र बैंकलाई स्वीकृति दिने, नेपाल कानून सूचना पाइलट प्रणाली स्थापना गर्न कोरियाबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने लगायतका निर्णय गरेको छ।
रु 1 र रु 2 का नयाँ डिजाइनका सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति प्रदान गर्ने। 3. नेपाल कानुन सूचना पाइलट प्रणाली स्थापनाका लागि कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकृत गर्ने।
बैठकले विभिन्न मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने, नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन, पहिलो संशोधन अध्यादेश स्वीकृत गर्ने तथा सेवा करारमा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी व्यवस्था स्वीकृत गर्ने निर्णय गरेको पनि मन्त्री तिमल्सिनाले जानकारी दिनुभयो। यसैबीच सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्था बिउताएको छ।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले खारेज गरेको सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा मंगलबारको मन्त्रिपरिषद बैठकले यस सम्बन्धी ऐनको अनुसूची परिमार्जन गर्दै स्वकीय सचिव राख्न पाउने व्यवस्था बेउताएको हो। अब अनुसूची हेरफेरको सूचना राजपत्रमा प्रकाशित भएपछि दुवै सदनमा सांसदहरूले अधिकृत सरहको सचिव राख्न पाउने बताएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 सदस्यहरू छन्। प्रदेशहरूले भने आफै निर्णय गरेर सांसदहरूलाई स्वकीय सुविधा दिन थालिसकेका छन्।
संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। बिहिबारको समितिको बैठकमा सभापति अन्सारीले सरकारी निकायका रूपमा रहेको लिमिटेडले औद्योगिक विकासमा भन्दा घर जग्गा एजेन्टको भूमिकामा बढी केन्द्रित देखिएको टिप्पणी गर्नुभएको हो। विभिन्न औद्योगिक क्षेत्रको भ्रमण र अवलोकन गर्दा उद्योगका सट्टा सोरुम र वर्कसपहरू सञ्चालन भइरहेकोमा समितिले चासो व्यक्त गरेको छ। औद्योगिक प्रयोजनका लागि छुट्याइएको ठाउँमा गैर औद्योगिक गतिविधि हुने गरेको समितिको ठहर छ।
सत्ता पक्ष र प्रतिपक्ष दुवैका सांसदहरूले आफ्ना क्षेत्रका विषयहरू, राष्ट्रिय महत्त्वका विषयहरू हैन, अन्तर्राष्ट्रिय विषयहरू समय समयमा ल्याउने हैन। त्यसमा अब अलिअलि संसदमा चर्काचर्की हुने भनेको यो संसारकै यो नर्म्स हो हैन, संसदीय नर्म चाहिँ हुने नै हो हैन। त्यो नभएसम्म जनताको आवाज चाहिँ फरक विचारहरू माझामाझ हुँदैन, त्यो माझामाझ हुने थलो पनि हो।
बैठकमा सांसदहरूले मुलुकको औद्योगिक क्षेत्रको सुधारका लागि प्रभावकारी अनुगमन, नीतिगत स्पष्टता र श्रमिकको हकहित सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्।
अस्तिको अनुगमन हाम्रो सबैभन्दा पहिलो अनुगमन थियो र त्यसमा हामीले सुरुवात गऱ्यौँ। त्यो सबभन्दा ठुलो कुरा र खुसीको कुरा हो होइन। अब जाँदै गर्दाखेरि हामीले चाहिँ अब कसरी जाने, अनि 15 मिनट अगाडि हामी सल्लाह गर्दा पनि क्वेसनर बनाउने कि नबनाउने, हामी कसरी जाने भन्ने कुरामा हामी सबैजना एउटा रडगुल्लो टाइपमै थियौँ। तर पनि अब अस्तिको अनुगमन भनेको हामीले चाहिँ अनुगमन खासै कस्तो हुँदो रहेछ त भनेर बुझ्नको लागि एज अ स्टुडेन्ट गएको जस्तो मैले पनि फिल गरेँ। र त्यहाँ एज अ स्टुडेन्ट भएर गएको हिसाबले नै हामीले धेरै कुरा बुझ्यौँ कि स्टुडेन्ट भएपछि मात्र हामीले पढाउने कुरा बुझ्छौँ कि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले राम्रै गरेको जस्तो पनि लागिरहेछ।
हामी अनुगमनमा गयौँ होइन, अब सबैले भनिसक्नुभयो यो सुरुवाती चरणमा छौँ हामी, हामीसँग 5 वर्षको अवधि छ। अहिले नै आत्तिएर हतारिएर अहिले नै हामीले सबै कुरा गर्न सक्छौँ भन्ने खालको एउटा जुन मेन्टालिटी छ त्यसलाई पनि अलिकति कुल डाउन गरेर हामी बिस्तारै अनुगमन पनि गर्दै जाने र त्यहाँ भएका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै जाने र राम्रा गरेकाहरूलाई अलिकति रिवार्ड गर्ने पनि कार्यक्रमहरू ल्याउनुपर्छ क्या। सधैँभरि हामी नकारात्मक नेगेटिभ नराम्रोतिर मात्रै जाने होइन कि राम्रो काम गर्नेहरूलाई पनि के छ त सरकारले रिवार्ड गर्नेहरू होइन, यस्तोतिर पनि जानुपर्छ।
अब अनुगमनमा जाँदाखेरि यत्रो संसदमा त राम्रो देखाउने त्यो त स्वाभाविक हो, नेचुरल कुरा हो, त्यो देखाउनु नै पर्छ होइन। अब यो नराम्रो थियो कि भन्ने कुरोको शङ्का पछि नलागौँ, हामी पोलिसीमा हिट गरौँ। भनेको हाम्रो उद्देश्य के हुनु पर्यो, सरकारलाई राम्रो हुनु पर्यो, उद्योगीलाई पनि उत्साहित हुनु पर्यो र त्यहाँको श्रमिकलाई पनि राम्रो हुनु पर्यो। भनेको जस्तै यो र ऊ भन्ने उद्योगको कुरो होइन, श्रमिकको हेल्थ एन्ड सेफ्टी असाध्यै हामीले ध्यान दिनुपर्ने हुन्छ।
सांसदहरूले देशको वर्तमान आर्थिक अवस्थाका कारण बन्द भएका उद्योगहरूको पहिचान गरी तिनलाई पुनः सञ्चालन गर्न सरकारले विशेष पहल गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले व्यवस्थापकीय कमजोरी र श्रमिकहरूको स्वास्थ्य सुरक्षाका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
युवा तथा श्रम रोजगार मन्त्री रामजी यादवले रोजगारीको सुनिश्चितता बिनाका तालिमहरू सञ्चालन नगर्न निर्देशन दिनुभएको छ। बिहिबार मन्त्रालयमा उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमै मन्त्री यादवले तालिमबाट रोजगारी सिर्जना हुनुपर्नेमा जोड दिनुभएको हो। मन्त्री यादवले शिक्षा मन्त्रालय र सिटिभिटीको काम पठाउने भए पनि श्रम मन्त्रालयले दिने तालिम अनिवार्य रूपमा रोजगारीसँग जोडिनुपर्ने प्रश्न पार्नुभयो। उहाँले साउन महिनाभित्रै रोजगारीदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमतिमा नयाँ कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो कार्यविधि बनाउने काम भयो, तर न प्राइभेट सेक्टरले त्यसलाई अपनाउन सक्यो न ट्रेनिजहरूले अपनाउन सक्यो, त्यही भएर त्यो फेल भयो। त्यही भएर मैले आज यो बैठक किन राखेँ भने म धेरै पछि चाहिँ यो कार्यक्रम सञ्चालन गर्छु भन्ने मुडमा छैन, यो साउनमै सुरु गर्नुपर्छ भन्ने मुडमा छु। र साउनमा चाहिँ हामीले त्यो कार्यविधि चाहिँ सबैजना इम्प्लोयर, इम्प्लोइ, गभर्मेन्ट सबैजना मिलेर त्यो कार्यविधिलाई यस्तो खालको बनाऊँ कि त्यो सबैले त्यसलाई ग्रहण गर्न सकोस् र ट्रेनिङ सञ्चालन गरेर जब चाहिँ फेसिलिटेट गरेर जब चाहिँ ग्यारेन्टी गर्न सकोस् भन्ने टाइपको कार्यविधि बनाऊँ।
कार्यक्रममा निजी क्षेत्रले नीतिगत छलफलमा साक्षी मात्र नबनाई श्रम उत्पादकत्व वृद्धि र दक्ष जनशक्ति निर्माणका लागि नेतृत्व दिनुपर्ने माग गरेका छन्।
पोलिसी भन्दा इन्भाइरोमेन्ट, पहिला कुरा त यहाँ रोजगारीको लागि इन्भाइरोमेन्टै क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई। पोलिसीको कुरा हो, निश्चय पनि हो, पोलिसी छ, त्यसमा बसेर डिस्कस गरौँला हामीले, होइन? र चाहिँ नि एग्रिगेटेड डिमान्ड घटिरहेको, अब युवा पलायन भएको, कन्जम्सन प्याटर्न घटिरहेको, यो अवस्थाले गर्दाखेरि अलिकति यहाँ रोजगारी चाहिँ नि बढाउनलाई चाहिँ नि अलिक च्यालेन्जिङै भएको अवस्थाहरू छ।
हाम्रो पियर कन्ट्रीहरूमै हामी चाहिँ बटम थर्डमा हाम्रो पर वर्कर लेबर प्रोडक्टिभिटी चाहिँ त्यति कम देखिएको छ। यो डेटाहरूले अहिलेको रिसेन्ट रिपोर्टहरूमा पनि छ। नेपालले केही नगरेको होइन, के कोसिस गरेको छ, तर त्यो एफर्टहरू सबै फ्रेगमेन्टेड, एकदमै एउटा भनौँ न सिस्टमिक रूपमा नगरिकन सानो सानो रूपमा चाहिँ काहीँ ट्रेनिङ दिने, काहीँ के गर्ने, अब एउटा मन्त्रालय अथवा विभिन्न विभाग 17वटा, पहिला त 17वटा मन्त्रालय र विभागहरूले चाहिँ ट्रेनिङ गर्ने भनेको थियो, एकदमै त्यो फ्रेगमेन्टेड भएको कारणले गर्दाखेरि त्यसको आउटपुट पनि आउन सकेन।
यसैगरी सांसदहरूले मुलुकको अर्थतन्त्रमा लघु, साना तथा मझौला उद्योगको योगदान 99% रहेको उल्लेख गर्दै यस क्षेत्रलाई प्राथमिकताको साथ राखेर जोड्नुपर्ने बताउनु भएको छ। उनीहरूले निजी क्षेत्र र सरकारबीच विद्यमान खाडल पूर्णका लागि एक प्रभावकारी कार्यान्वयन संयन्त्रको आवश्यकता रहेको समेत औल्याएका छन्।
हाम्रा धेरै कुराहरू रेस्पोन्सिबिलिटिज खासमा सँगै सँगै हिँड्छन्। हाम्रा धेरै कुराहरू अलिक बढी राइट्स बेस्ड पनि हुन्छन्, तर राइट्स एन्ड रेस्पोन्सिबिलिटिज यो स्टेक होल्डरको कुरा गर्दा government, private sector and the employee themselves are एकदम important part of the whole equation. एउटा जहिले अचम्म लाग्दो, यो धेरै पूर्ववक्ताहरूले पनि भन्नुभयो कि यो ल्याक अफ जब अपर्च्युनिटिज र मान्छे पाउँदैन एउटै मार्केटमा कसरी एक्जिस्ट गर्छ? खासमा इकोनोमिकली डजन्ट मेक सेन्स नि त। सप्लाई र डिमान्डको कुरा हो भने एकतिर ल्याक अफ जब अपर्च्युनिटिजले गरेर सबै विदेशिरा भन्छौँ।
एउटा कुरा बारम्बार के आइरहेछ भने नेपालको निजी क्षेत्र चाहिँ उत्पादन क्षेत्रभन्दा पनि ट्रेनिङ सेक्टर जस्तो बनिरहेको छ होइन। र हामीले धेरै जस्तो इन्डस्ट्रिजहरूमा कस्तो भने स्किल बेस्ड ट्रेनिङ छैन। सिटिइभिटीले सबैजनालाई गर्दैन, सबै डिफ्रेन्ट सेक्टर्सहरूलाई चाहिँ सँगै राखेको छैन। त्यसले गर्दा आफै ट्रेनिङ गर्नुपर्ने हुन्छ र त्यो ट्रेनिङ गर्दाखेरि पनि सरकारले भनेको जतिको मिनिमम स्यालेरी दिएर हामीले चाहिँ ट्रेनिङ गर्छौँ। अनि ट्रेनिङ गऱ्यो, 3 महिना ट्रेनिङ गरेपछि 4-5 महिनापछि उहाँहरू चाहिँ भिजा कुरिरहेको अवस्था हुन्छ। अनि भिजा पाएपछि उहाँहरू छोडेर जानुहुन्छ। त्यसपछि फेरि फ्रेस ब्याचलाई चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ।
कार्यक्रममा वर्तमान डिजिटल युगमा अनलाइन र हाइब्रिड मोडेल मार्फत सिप विकासका कार्यक्रमहरूलाई जोड्नुपर्नेमा जोड दिएको छ।
सरकारले आर्थिक वर्ष 2083-84 लाई कानून सुधार तथा निर्माण वर्ष घोषणा गरेको छ। प्रचलित कानूनको व्यापक समीक्षा, नयाँ कानून निर्माण र 166वटा विधेयक अघि बढाउने लक्ष्यसहित सरकारले उच्चस्तरीय कानून सुधार समिति गठनदेखि विधेयक अनुगमन प्रणाली सञ्चालनसम्मका योजना सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2083-84 लाई कानून सुधार तथा निर्माण वर्ष अर्थात् ल रिफर्म इयर घोषणा गर्दै कानून निर्माण र संशोधन प्रक्रिया तीव्र बनाउने भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यसका लागि आर्थिक वर्षमा निर्माण गरिने 166वटा विधेयकको सूची पनि पेश गरिसकेकी छन्। उनका अनुसार प्रचलित कानूनको सुधार तथा नयाँ कानून निर्माणलाई प्रभावकारी बनाउन कानून सुधार तथा निर्माण वर्ष घोषणा गरिएको हो।
कार्यतालिका अनुसार नयाँ विधेयक 97 र प्रचलित ऐनलाई संशोधन गर्न बनेको विधेयक 69 गरी जम्मा 166 विधेयक यस वर्ष सरकारले संसदमा प्रस्तुत गर्ने लक्ष्य राखेको छ। प्रचलित कानुनको सुधार तथा नयाँ कानुन निर्माणलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन प्रचलित ऐनको खारेजी, संशोधन, संहिताकरण र एकीकरण गर्ने तथा नयाँ कानुन बनाउनु पर्ने विधेयकको पहिचान गर्न कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले आर्थिक वर्ष 2083-84 लाई कानुन सुधार तथा निर्माण वर्षका रूपमा घोषणा गर्दछ।
मन्त्री गौतमका अनुसार हाल लागू रहेका ऐनहरूको खारेजी, संशोधन र एकीकरण गर्दै आवश्यक नयाँ कानून निर्माणका लागि उच्चस्तरीय कानून सुधार समिति गठन गरिनेछ। समितिले विद्यमान कानूनी व्यवस्थाको पुनरावलोकन गरी समयानुकूल सुधारका लागि आवश्यक सुझाव दिनेछ। सरकारले विधेयक निर्माणदेखि संसदमा छलफल र पारित हुने सम्पूर्ण प्रक्रियालाई व्यवस्थित र अनुमान योग्य बनाउन गभर्नमेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याउने तयारी गरेको छ। यस प्रणाली मार्फत संसदमा पेश गरिने विधेयकको तर्जुमा र प्रगतिको अवस्था नियमित रूपमा अनुगमन गरिनेछ।
संघीय संसदमा पठाइएको सूची बमोजिमका विधेयकहरूको तर्जुमाको अवस्था यकिन गर्न विधेयक अनुगमन प्रणाली गभर्नमेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याइने तयारी गरिएको जानकारी पनि निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसैगरी कानुन निर्माणको लागि सुझावहरू सङ्कलन गरी सहभागितामूलक कानुन निर्माण प्रक्रियालाई मूर्त रूप दिन कानुन मन्त्रालयले Know Your Law Make Your Own Law भन्ने सुझाव पोर्टल सञ्चालन गरी आम नागरिक तथा सरकारवालाहरूबाट सुझावहरू सङ्कलन गरिरहेको छ।
कानुन बनाउने प्रक्रियामा नागरिकको सहभागिता बढाउन मन्त्रालयले ल्याएको मेक your own ल सुझाव पोर्टलबाट करिब 400 महत्त्वपूर्ण सुझाव प्राप्त भइसकेका छन्। ती सुझावहरूको अध्ययन, विश्लेषण तथा सरोकारवालासँग छलफल गरी कानुन संशोधन र नयाँ कानुन निर्माण प्रक्रियामा समावेश गरिने सरकारको योजना छ। सरकारले कानुन निर्माणलाई समयमै सम्पन्न गर्न प्रत्येक महिनाको पहिलो सोमबार सम्बन्धित मन्त्रालयका कानुन महाशाखा तथा शाखा प्रमुखसँग प्रगति समीक्षा बैठक गर्ने, साथै सम्बन्धित मन्त्रीहरूसँग नियमित समन्वय गरी विधेयक समयमै संसदमा पेश गर्ने व्यवस्था गर्नेछ। यस्तै सर्वोच्च र अन्य अदालतबाट भएका आदेश र फैसलाको अध्ययन गरी आवश्यक कानुनी संशोधनलाई वार्षिक कार्ययोजनामा समावेश गरिनेछ। संघ, प्रदेश र स्थानीय तहमा बन्ने कानुन संविधान र संघीयताको मर्म अनुसार तयार होस् भन्ने उद्देश्यले कानुन तर्जुमा निर्देशिका पनि तयार गरिने भएको छ। संसदमा विधेयक निर्माण, छलफल र पारित गर्ने प्रक्रियालाई थप प्रभावकारी बनाउन सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संसदीय समितिका सभापति तथा संसदका महासचिवसँग आवश्यक समन्वय गरिने सरकारको प्रतिबद्धता छ।
संघीय संसदमा विधेयक निर्माण, छलफल र पारित गर्ने प्रक्रियालाई व्यवस्थित तथा अनुमानयोग्य बनाई संसदको नियमित विधायकी काम कारवाही सुचारू र समयमै सम्पन्न गर्न सम्मान्य सभामुख महोदयलाई र संसदीय समितिका सभापति र संसदका महासचिवज्यूसँग पनि कानुन निर्माणको काममा आवश्यक समन्वय गर्नको लागि निवेदन गर्न चाहन्छु र समन्वयको लागि समेत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु।
साथै विधायन प्रक्रियामा संलग्न जनशक्तिको प्राविधिक र प्रशासनिक क्षमता अभिवृद्धि गर्ने तथा संसदीय विषयगत समितिलाई थप सक्रिय बनाइने योजना पनि सार्वजनिक गरिएको छ। सरकारले कानुन निर्माणलाई समयसापेक्ष, सहभागितामूलक र प्रभावकारी बनाउने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई कानुन सुधार तथा निर्माण वर्षका रूपमा अघि बढाउने जनाएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालका महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि आवश्यक जुनसुकै प्रकारको पनि सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले महिला उद्यमशीलताहरूको सबै व्यवस्थाएँ हटाउन सरकार जुटिरहेको र उत्पादित वस्तुहरू हरेक पर्यटकीय स्थलहरूमा प्रतिबद्ध गर्ने वातावरण मिलाउने समेत जानकारी गराउनुभयो। छलफलमा सहभागीहरूले निर्धक्कसँग काम गर्न सक्ने व्यवसाय मैत्री वातावरण, वस्तु तथा सेवालाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुर्याउन विशेष कार्यक्रम र व्यापार मेला प्रदर्शनी B2B एवं निर्यात प्रवर्धनमा अनिवार्य सहभागिताको माग गरे। यसका साथै महिला उद्यमीहरूलाई खरिद प्रक्रियाको हिस्सेदार बनाउन सार्वजनिक खरिद ऐन नियमावलीमा प्राथमिकता दिँदै सबै सरकारी कार्यालय एवं शैक्षिक संस्थाहरूमा महिलाका वस्तु तथा सेवा अनिवार्य खरिद गर्ने व्यवस्था लागू गर्न समेत सरकारसँग माग गरिएको छ। महिला उद्यमीहरूको छाता संगठनलाई सरकारका हरेक नीति निर्माण तह र सरकारी संयन्त्रहरूमा सहभागी गराउन माग गर्दै उनीहरूको स्थानीय तहमा सिपमूलक तालिमका लागि महासंघकै तर्फबाट उच्च दक्ष स्रोत व्यक्तिहरू जुटाउने प्रतिबद्धता समेत प्रधानमन्त्री शाहले जनाउनु भएको छ।
नेपाली बजारमा स्थानीय गोलभेडाको मूल्यमा अत्याधिक गिरावट आएपछि किसानहरू आन्दोलित भएका छन्। छिमेकी मुलुक भारतबाट ठूलो परिमाणमा सस्तोमा आयात भइरहेको गोलभेडाका कारण स्वदेशी उत्पादनले बजार पाउन छाडेको र लागत समेत नउठ्ने अवस्था सिर्जना भएको भन्दै किसानहरू आन्दोलित भएका हुन्। एक रिपोर्ट।
गोलभेडाको उचित मूल्य नपाएको भन्दै किसानहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरे। उनीहरूले गोलभेडा सडकमै फाले। यसरी किसानहरूले आन्दोलन तथा प्रदर्शन गरेको पहिलो पटक भने होइन र यो नयाँ विषय पनि होइन। बिचौलिया हाबी नै समस्याका प्रमुख कारण भएको तथ्य पनि नयाँ होइन। यसबाट बिचौलियाको अन्त्य गर्ने र किसानलाई उचित मूल्य दिलाउने कृषि मन्त्रीको प्रतिबद्धतामा पनि चुनौती थपिएको छ। कृषि क्षेत्रमा व्याप्त बिचौलिया अन्त्य गर्न र कृषि विधेयकमा नीतिगत सुधार अघि बढाएको मन्त्रीको दाबीको यो घटनाले धज्जी नै उडाएको छ। किसानले आफ्नो उत्पादन बाटोमा फ्याँक्नुपर्ने अवस्था अन्त्य नभएको यो प्रकरणले उजागर गरेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार ठुलो नेपाली गोलभेडाको थोक मूल्य प्रति केजी 35 रुपैयाँ, सानो लोकल गोलभेडाको 8 रुपैयाँ तथा टनेल प्रविधिबाट उत्पादन गरिएको सानो गोलभेडाको 13 रुपैयाँ छ। समितिको मूल्य विवरणले पनि किसानले उत्पादनको उचित मूल्य नपाएको पुष्टि गर्छ। समितिको तथ्याङ्क अनुसार सानो लोकल गोलभेडाको न्यूनतम मूल्य प्रति केजी 8 रुपैयाँ र अधिकतम 12 रुपैयाँ छ। त्यसै गरी टनेल प्रविधिबाट उत्पादन गरिएको सानो गोलभेडाको औसत मूल्य प्रति केजी 14 रुपैयाँ 60 पैसा र ठुलो नेपाली गोलभेडाको औसत मूल्य 38 रुपैयाँ 75 पैसा छ। उपभोक्ताले खुद्रा बजारमा अपेक्षाकृत बढी मूल्य तिरे पनि उत्पादन गर्ने किसानको भने लागत समेत उठ्न सकेको छैन। किसानहरूको गुनासो भारतीय गोलभेडाको अनियन्त्रित आयात नै हो। भारतीय बजारबाट आउने सस्तो मूल्यका तरकारीसँग स्थानीय उत्पादनले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था छ। परिणामस्वरूप नेपाली टमाटर बारीमै कुहिने, बजारमा बिक्री नहुने र कतिपय अवस्थामा सडकमा फाल्नुपर्ने बाध्यता सिर्जना भएको छ। टमाटरको मूल्यमा आएको गिरावटले नेपाली कृषि क्षेत्रको पुरानो समस्या पुनः उजागर गरेको छ। उत्पादन बढे पनि बजार व्यवस्थापन, भण्डारण, प्रशोधन तथा आयात नियमन प्रभावकारी नहुँदा किसानले बारम्बार घाटा बेहोर्नुपर्ने अवस्थाको दीर्घकालीन समाधान नै अहिलेको आवश्यकता हो। किसान प्रतिनिधिहरूलाई मन्त्रालयमा बोलाएर कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले छलफल पनि गरिसकेकी छन्। मन्त्रालयले किसानको उत्पादनले उचित बजार र उचित मूल्य पाउने व्यवस्था गर्न बजार व्यवस्थापन, आपूर्ति प्रणाली सुदृढीकरण तथा बजार विस्तारका कार्यक्रमलाई थप प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता त व्यक्त गरेको छ। किसानहरूले उत्पादनको उचित मूल्य सुनिश्चित गर्न, सहज बजार पहुँच उपलब्ध गराउन तथा बिचौलिया तन्त्र अन्त्य गर्न सरकारको प्रभावकारी भूमिका खोजेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले मध्य प्रदेश सरकारमा नेकपा एमालेको सहकार्य जारी रहने प्रश्न पार्नु भएको छ। केन्द्रमा नेपाली कांग्रेस र नेकपा एमाले बीचको राजनीतिक समीकरणमा फेरबदल आउने संकेत देखिए पनि मध्य प्रदेश सरकार भने संकटमा नरहेको मुख्यमन्त्री यादवले प्रश्न पार्नु भएको हो। अन्य प्रदेशहरूमा बजेट तथा नीतिगत विषयमा असमझदारी बढ्दा सत्ता समीकरणमा प्रभाव परे पनि मध्य प्रदेशमा भने सत्ता साझेदार दलहरूबीच सुमधुर सम्बन्ध रहेको उहाँको दावी छ। संचार माध्यममा आएका चर्चाका सम्बन्धमा प्रतिक्रिया दिँदै मुख्यमन्त्री यादवले मध्य प्रदेशमा हालै मात्र सर्वसम्मत रूपमा बजेट पारित भएको र सत्ता पक्षका तीनवटै दलहरू एक ढिक्का रहेको बताउनुभयो।
मैले पनि मिडियामा देखेको छु, हामीले कुनै त्यस्तो कुरा भएको छैन। अरू प्रदेशमा तपाईँको बजेटमा असहमति भएर अलिकति त्यहाँ वातावरण बिग्रिएको छ। हाम्रो त सब सर्वसहमतै बजेट पाएको छ, के अरे पास भएको छ। हाम्रो यो अझ तीन दल त हामी इन्ट्याक्ट छौँ सबैको समझदारीमा र विपक्षी प्रतिपक्षलाई पनि समेटेर समझदारीमै बजेट हामी पास गरेका छौँ। त्यसले गर्दा यहाँ कुनै समस्या छैन।
नेकपा एमाले मध्य प्रदेश संसदीय दलका नेता सरोज कुमार यादवले पनि केन्द्रको हरेक राजनैतिक घटनाक्रम प्रदेशमा जस्ताको त्यस्तै लागू हुनुपर्छ भन्ने अनिवार्य नरहेको प्रतिक्रिया दिनुभयो।
हामी मध्य प्रदेशको बजेट पारित गरेका छौँ। बजेटमा पनि सत्ता पक्ष प्रतिपक्ष सबैजना मिलेरै बजेट पास गरेका हो। अहिले एमाले, काङ्ग्रेस र तपाईँको नेकपाको सरकार छ। स्थानीय रूपमा, प्रादेशिक रूपमा, प्रदेशगत तहमा हामी तीनजनाको बिचमा कुनै समस्या छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि केन्द्रमा जे जे हुन्छ त्यो सबै प्रदेशमा गर्नुपर्छ भन्ने मान्यता हाम्रो छैन। विगतमा पनि हामी केन्द्रमा एउटा सरकार, प्रदेशमा एउटा सरकारको अभ्यास गरिसकेका छौँ। त्यसो कारणले गर्दा अहिले हामी तीनजनाको गठबन्धन हामीले लिखित गरेका छौँ, चुनावसम्म जाने हाम्रो यसैलाई नै निरन्तरता दिन्छ।
नेपाली कम्युनिस्ट पार्टी मध्य प्रदेशका संसदीय दलका नेता युवराज भट्टराईले मध्य प्रदेश सरकार अरू प्रदेशभन्दा फरक ढंगले विशिष्ट प्रकारबाट गठन भएको भन्दै अरू प्रदेशको हावाले नछुने प्रश्न पार्नुभयो।
मध्य प्रदेशको सरकार विशिष्ट कन्डिसनमा र अरू प्रदेशभन्दा फरक ढङ्गको संरचना भनौँ वा गठबन्धनबाट यो सरकार बनेको हो। त्यो कारणले यो सरकारमा अरू प्रदेशको हावाले छुँदैन, एउटा कुरो यसमा क्लियर छ। दोस्रो कुरो, अहिले हामी भर्खरै तीन दलका संसदीय दलका नेताहरू पनि बस्यौँ र हामी विशिष्ट कन्डिसनमा विशिष्ट ढङ्गले बनेको यो मधेस प्रदेश सरकार र हिजो भर्खर हामीले बजेट सर्वसम्मत ढङ्गले पारित पनि गरेका छौँ र यसलाई हामीले यही गठबन्धन सरकारले ठिक ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने ढङ्गले हामी तिनै दल समझदारीका साथ अगाडि बढिरहेका छौँ।
नेपाली कांग्रेस र नेकपा एमाले बीच 2 वर्षअघि भएको 7 बुँदे सहमति पालना नभएको भन्दै पछिल्लो समय प्रदेश तहमा गठबन्धन अन्त्य हुने संकेत देखिएका छन्।
काठमाडौँ मेडिकल कलेजले 67 वर्षको उमेरमा मस्तिष्कको रक्तनली फुटेका एक बिरामीको न्युरोइन्टरभेन्सन प्रविधि मार्फत बिना चिरफार सफल उपचार गरेको छ। कलेजका अनुसार 67 वर्षको उमेरमा मस्तिष्कको रक्तनली फुटेको बिरामीको यस प्रविधिबाट सफल उपचार भएको यो नेपालकै पहिलो घटना हो। पहिलेदेखि नै कलेजोको दीर्घकालीन रोगबाट पीडित 67 वर्षीय हरिप्रसाद कडेलको मस्तिष्कको बिना चिरफार सफल उपचार गरिएको हो। न्युरो इन्टरभेन्सन विशेषज्ञ डाक्टर अरुण पौडेलको नेतृत्वमा गरिएको परीक्षणबाट कडेलको मस्तिष्कमा रगत पुर्याउने धमनी र फर्काउने शिराबीच जन्मजात बनेको असामान्य रक्तनलीको जालो फुटेर रक्तस्राव भएको पुष्टि भयो। उपचार प्रक्रियामा कलेजो रोग विशेषज्ञ डाक्टर सागर पौडेलको टोलीको पनि संलग्न भयो।
यो उमेरमा एभिएम भन्ने रोग फुटेको चाहिँ मेरो पनि पहिलो केस हो, मैले देखेको पनि पहिलो केस हो र नेपालको लागि पनि यो एजमा एभिएमको उपचार भएको यो पहिलो केस हुन्छ। धेरै नै रेयर केस हो यो एजमा फुट्नु चाहिँ। त्यही भएर हामी पनि खुसी छौँ, हजुर उहाँहरू पनि सबैजना खुसी हुनुहुन्छ र हामी यस्ता बिरामी जो दिमागमा रगत जमेर आउनुभएको छ, यी बिरामीहरूको हामीले उपचार गरिरहेका छौँ।
अब बेहोस हुनुभयो है, समस्याहरू भयो। समस्या भएपछि यहाँ इमर्जेन्सी ल्याउनु भयो। इमर्जेन्सी ल्याए लगत्तै उहाँलाई ब्रेनको सिटी स्क्यान गरियो। सिटी स्क्यानमा आर्टेरियोभेनस मालफर्मेसन भन्ने एउटा समस्या हुन्छ ब्रेनभित्र, त्यो चाहिँ रप्चर भएको देखियो, फुटेको देखियो। त्यो फुटेको देखिएपछि उहाँलाई तुरुन्तै इन्टरभेन्सन रेडियोलोजीको मद्दतले, डाक्टर अरुण पौडेल हुनुहुन्छ उहाँको मद्दतले उहाँलाई त्यो उपचार गरियो। उपचार गरेपछि उहाँ अहिले एकदमै स्वस्थ, राम्रो, एकदम ऱ्यापिड रिकभरी भयो। अहिले एकदम खुसी हुनुहुन्छ।
उपचारपछि पूर्ण रूपमा निको हुनुभएका हरिप्रसाद कडेल र परिवारले सफल उपचारका लागि चिकित्सक टोलीप्रति आभार व्यक्त गरेका छन्।
मलाई एकदम ठिक छ, राम्रो छ। मैले चाहिँ होस पनि पाएको छु, अरू खाएको पनि थाहा पाएको छु, आफ्नो दिसा पिसाबको बारेमा पनि थाहा भइराखेको छ। म एकदम खुसी छु, धेरै जस्तो खुसी।
यो उपलब्धिलाई नेपालको चिकित्सा इतिहासमा एक महत्त्वपूर्ण कोसेढुङ्गा मानिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
Share बजार लगातार तेस्रो दिन बढेको छ। बिहिबार शेयर बजार परिसूचक नेप्से 7.50 अङ्कले बढेर 2597.80 बिन्दुमा पुगेको छ। फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत र उत्पादक तथा प्रशोधन बाहेक सबै समूहको उपसूचक बढेकोमा माइक्रो फाइनान्स, म्युचुअल फन्ड र निर्जीवन बीमा समूह 1% भन्दा धेरैले उकालो लागेको छ। बिहिबार 120वटा कम्पनीको सेयर बढेकोमा 152वटाको भने घटेको छ। यस्तै दोल्ती पावर, जीवन विकास, लघुवित्त र तेह्रथुम पावरको सेयर भने घटबढ भएको छैन। एनआइभीएस ग्रोथ फन्डको सेयर भने 15%ले बढेको छ। समग्रमा बजार बढेको दिन कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर 8.77%ले बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 4 अर्ब 17 करोडको कारोबार भएकोमा बिहिबार भने 351वटा कम्पनीका 94,69,000 किता सेयर 4 अर्ब 56 करोड रुपैयाँमा किनबेच भएको छ।
वाणिज्य बैंकहरूले 2083 साल साउन महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। सार्वजनिक तथ्याङ्क अनुसार बैंकहरूको ब्याजदर घट्ने क्रम साउनमा पनि रोकिएको छैन। असार महिनाको तुलनामा साउनमा व्यक्तिगत र संस्थागत दुवैतर्फको औसत ब्याजदर घटेको छ। साउन महिनाका लागि 20वटा वाणिज्य बैंक मध्ये केही बैंकले अघिल्लो महिनाको ब्याजदर घटाएका छन्। राष्ट्रिय वाणिज्य बैंकले सबैभन्दा धेरै व्यक्तिगततर्फ 0.75% र संस्थागततर्फ 1%ले ब्याजदर कटौती गरेको छ। त्यस्तै ग्लोबल आइएमई बैंकले व्यक्तिगतमा 0.5% र संस्थागतमा 0.25%ले ब्याजदर घटाउँदा एनएमबी बैंकले व्यक्तिगतमा 0.25% र संस्थागतमा 0.5%ले घटाएका छन्। त्यस्तै सिटिजन्स बैंक इन्टरनेसनलले व्यक्तिगतमा 0.15% र संस्थागतमा 0.5%ले ब्याजदर घटाएको छ। अधिकांश वाणिज्य बैंकहरूले भने असार महिनाको ब्याजदरलाई साउनमा पनि निरन्तरता दिएका छन्। Nabil, Prabhu, Nepal investment, Mega, Sanima, Machhapuchhre, Nepal SBI, Everest, Siddhartha, Himalayan, Laxmi Sunrise, NIC Asia र प्राइम कमर्सियल गरी 12वटा बैंकले व्यक्तिगत र संस्थागत दुवै मुद्दती ब्याजदरमा परिवर्तन गरेका छैनन्। नेपाल बैंक लिमिटेडले भने संस्थागत तर्फको ब्याजदर अधिकतम ब्याजदरलाई 3%बाट बढाएर 4% पुर्याएको छ। व्यक्तिगत तर्फको ब्याजदर भने 4.25%मा नै स्थिर रहेको छ। साउन महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा धेरै ब्याजदर नबिल बैंक र प्रभु बैंकले व्यक्तिगत तर्फ अधिकतम 4.55% ब्याजदर तोकेका छन्। व्यक्तिगत मुद्दतीमा सबैभन्दा कम ब्याजदर कुमारी बैंक र स्ट्यान्डर्ड चार्टर्ड बैंकको अधिकतम ब्याजदर नै 3.85% छ। संस्थागत मुद्दती निक्षेपको हकमा भने नेपाल बैंकले सबैभन्दा धेरै 4% ब्याज दिने गरी तोकेको छ। Prabhu, Krishi Bikas, Nepal SBI, Prime Commercial, Global IME र स्ट्यान्डर्ड चार्टर्ड बैंकले सबैभन्दा कम 2.75% मात्र ब्याजदर तोकेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी रक्षा मन्त्रालयले 30 वर्ष वा त्योभन्दा माथिका सबै सैनिकका लागि वार्षिक टेस्टोस्टेरोन परीक्षण सुरु गर्ने घोषणा गरेको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले भने सार्वजनिक गरेको भिडियो सन्देश मार्फत यो कार्यक्रम सैनिकहरूको नियमित वार्षिक स्वास्थ्य परीक्षणमा समावेश गरिने जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँको अनुसार 30 वर्ष वा सोभन्दा माथिका सैनिकका लागि परीक्षण अनिवार्य हुनेछ। 30 वर्षभन्दा कम उमेरका सैनिकहरूले इच्छा अनुसार परीक्षण गराउन सक्नेछन्। परीक्षणमा टेस्टोस्टेरोनको कमी देखिएमा टेस्टोस्टेरोन रिप्लेसमेन्ट थेरापी TRT लगायत सेवा उपलब्ध गराइनेछ। तर उपचार गर्ने वा नगर्ने निर्णय भने सम्बन्धित सैनिककै इच्छामा निर्भर रहने हेगसेथले स्पष्ट पार्नुभयो। हेगसेथले यो कार्यक्रम कृत्रिम रूपमा क्षमता बढाउने प्रयास नभई सैनिकहरूको प्राकृतिक शारीरिक क्षमता पुनः स्थापना र सुदृढ गर्ने उद्देश्यले ल्याइएको दावी गर्नुभएको छ। अमेरिकी अध्ययन अनुसार पुरुषमा 30 वा 40 वर्षको उमेरपछि टेस्टोस्टेरोनको स्तर हरेक वर्ष करिब 1% का दरले स्वाभाविक रूपमा घट्दै जान्छ। यो योजना हेगसेथको सेनामा कडा शारीरिक मापदण्ड र योद्धा संस्कृति स्थापित गर्ने अभियान अन्तर्गत ल्याएको पछिल्लो कदम हो। यसअघि उहाँले सैनिकहरूको तौल, फिटनेस र बाह्य स्वरूप सम्बन्धी कडा मापदण्ड लागू गर्ने घोषणा गरिसक्नु भएको छ। डेमोक्रेटिक पार्टीका केही सांसदहरूले यसको आलोचना गरेका छन्। यस कार्यक्रमलाई लैङ्गिक पहिचानसँग सम्बन्धित स्वास्थ्य सेवासँग मिल्दोजुल्दो भएको उनीहरूले टिप्पणी गरेका छन्। सांसदले महिला सैनिकका लागि पनि यस्तै हर्मोन परीक्षणको व्यवस्था गर्नुपर्ने माग गरेका छन्।
अब पालो खेल समाचारको। विश्वकपको सेमिफाइनलमा इङ्ल्यान्डलाई हराएर फाइनलमा पुगेको अर्जेन्टिना फिफाको कारबाहीमा पर्ने जोखिम देखिएको छ। बिहिबार एटलान्टा स्टेडियममा इङ्ल्यान्डलाई 2-1 गोलले पराजित गरे पछिको क्रियाकलापका कारण फिफाले अर्जेन्टिनामाथि अनुशासनको कारबाही गर्ने जोखिम बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। खेलपछि अर्जेन्टिनी खेलाडीहरूले फकल्यान्ड टापुमा दावी गरिएको नारा उल्लेखित ब्यानर प्रदर्शन गरे। अर्जेन्टिनाले यो टापुलाई माल्भिनास भन्छ। टापुमाथिको दावीलाई समर्थन गर्दै लास माल्भिनास सोन अर्जेन्टिनास अर्थात् माल्भिनास अर्जेन्टिनाकै हो लेखिएको ब्यानर प्रदर्शन गरेपछि विवाद चुलिएको हो। फकल्यान्ड टापु दक्षिण पश्चिम एटलान्टिक महासागरमा रहेको बेलायतको विदेशी भूभाग हो, तर अर्जेन्टिनाले यसलाई आफ्नो भूमि भएको दावी गर्दै आएको छ। यही विवादका कारण सन् 1982 को अप्रेलदेखि जुनसम्म 74 दिन लामो युद्ध भएको थियो। यसअघि पनि यस्तै घटनामा फिफाले अर्जेन्टिनालाई कारवाही गरिसकेको छ। सन् 2014मा स्लोभेनिया विरुद्धको मैत्रीपूर्ण खेल अघि अर्जेन्टिनी खेलाडीहरूले यही सन्देशका ब्यानर प्रदर्शन गरेपछि फिफाले अर्जेन्टिना फुटबल संघलाई 20,000 पाउन्ड जरिवाना गरेको थियो। फिफाले यसलाई राजनैतिक गतिविधि र टोलीको आचरण सम्बन्धी नियम उल्लङ्घन भएको ठहर गरेको थियो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्र बैंकले विभिन्न क्षेत्रमा सुधारात्मक व्यवस्था गर्दै जारी गर्यो नयाँ परिपत्र। ब्याज उठाउन साउन 15 सम्मको समय, सेयर कर्जा र विद्युतीय बसमा विशेष सुविधा।
आर्थिक वर्ष 2082-83 मा सरकारले गर्यो 12.25 खर्ब राजस्व संकलन। 14 खर्ब 80 अर्बको वार्षिक लक्ष्यको 82%, गत वर्षभन्दा 7% बढी।
मिटर ब्याज पीडितको माग सम्बोधन र वार्ता गर्न सरकारी टोली गठन। खारेज भइसकेको संघीय सांसदहरूको स्वकीय सचिव राख्न पाउने व्यवस्था मन्त्री परिषदले बिउतायो।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको भूमिका घर जग्गा एजेन्ट जस्तो भएको संसदीय समितिको निष्कर्ष। उद्योगका सट्टा सोरुम र वर्कसपहरू सञ्चालन भइरहेकोमा गम्भीर चासो।
रोजगारी सुनिश्चित नहुने तालिमहरू नचलाउन मन्त्रीको निर्देशन। नीतिगत साक्षी मात्र नबनाई उत्पादकत्व वृद्धि र दक्ष जनशक्ति उत्पादनमा नेतृत्व दिन निजी क्षेत्रको माग।
अमेरिकी रक्षा मन्त्रालयले 30 वर्ष र त्यो माथिका सबै सैनिकका लागि वार्षिक टेस्टोस्टेरोन परीक्षण अनिवार्य गर्ने, 30 वर्ष मुनिका लागि भने चाहेमा मात्र परीक्षण।
र विश्वकपको फाइनलमा पुगेको अर्जेन्टिना फिफाको कारबाहीमा पर्न सक्ने। खेलपछि फकल्यान्ड टापुमा दावी गरिएका प्रदर्शन र नारा खेल अनुसार विपरीत रहेको विश्लेषण।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।